यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई। त्यो तागत भएको दुर्गा प्रसाई हो, त्यो तागत भएको दुर्गा प्रसाई भाग्दैन। म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म। कम्बोडियामा पैसा लगेर राख्ने, 17 किलोमिटर बेचेको रहेछ हौ त्यो दाइ। महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। यो सँगै मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु। अलिक दिनमा एमालेको सरकार रहिरह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। रत्नाकर भन्ने डाका थिए, बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बनेछ। ठिक हो, म 8 क्लासै पढेको, तर मेची अञ्चलमा मेडिकल कलेज कसले बनायो भन्दा दुर्गा प्रसाईले भन्छन् नि, होइन हो? त यहाँ यत्रो पढेका छन् त, 8 क्लास होइन 24 क्लास पढेका मान्छे छन् त यहाँ, के खुत्याए? सोधिदिउँ त एकपल्ट। गुन्डाले पुलिस कुदेको त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान, ठेगान, त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्थ्यो नि। महेश बस्ने, यसले कमजोर नसम्झियोस् हामीलाई। अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँहरूलाई थाहा छ कि छैन? हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्ग प्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किल्लो उखालेर फ्याँक्नको लागि कसैले बोल्ने आँटै गर्दैन, आँटै गर्दैन। कस्ता लुर नभएका गोर्खेली रहेछन् भनेदेखि नि डाक्टर सुरेन्द्र केसीले जहिले भन्छ नि गोर्खाज भनेर, गोर्खाज भनेको नि सलोट हान्नेलाई मात्रै भनेको रहेछ, जम्मै सलोट हान्ने मात्रै रहेछ, ड्याममा बुट पड्काउने मात्रै। तपाईँहरूकै खड्ग प्रसाद ओलीले गरे होइन यो? बिजुलीको पैसा कसले मिना गरायो? 52 अरब कसले गरायो? दुर्गा प्रसाईले। अनि तपाईँहरू गयो भोट हालिहाल्यो, यसो सही पनि एमाले मै पनि एमाले भनेको छ। हाम्रो हजुरबाउले अम्ला घुमाएको छ, भेटाउनु भयो तपाईँहरूले। म त तपाईँहरूसँग आजित भएर म रिसाउन थालेको हो क्या। मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाई। दुर्गा प्रसाई रहरले राजनीतिकमा, रहरले अभियन्ता बनेको मान्छे होइन। त्यही भएर मैले केपी ओलीकै, खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। किनभने 2028 सालमा झापामा उद्योगपति मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, र ठुला ठुला राइस मिलहरू बनाएका थिए। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्। धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यही यो जनसभाको कार्यक्रम घोषणा गरेको र तेस्रो वार्षिकी मनाएको। कुरो बुझ्नुभयो तपाईँहरूले? कुरो के बुझ्नुभयो तपाईँहरूले? एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किल्लो उखालेर फ्याँक्नको लागि हामीले यो ठाउँमा वार्षिकी मनाएको हो।